नेपालका यस्ता सभामुख थिए जसले बेदाग आफ्नो राजनैतिक यात्रासँगै आज देहत्याग गरेका छन्। राजनैतिक कर्ममा बेदाग बनेर अस्ताउने नेताहरू विरलै हुन्छन्। तीमध्येका हुन् दमननाथ ढुंगाना, जसले निष्कलङ्क आफ्नो छवि बनाएर अस्ताएका छन्। ढुंगानाको आज काठमाडौँको पुरानो बानेश्वर स्थित फ्रन्टलाइन अस्पतालमा उपचारका क्रममा निधन भयो। ढुंगाना एक महिनादेखि बिरामी भएर उपचाररत थिए। कलेजो समस्याबाट ढुंगाना रोगी बनेका थिए भने अस्पतालमा उनको उपचार चलिरहेको थियो। सोही क्रममा अस्पतालमै उनको निधन भयो। उनको अन्त्येष्टि सोमबार गरिनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले ढुंगानाको निधनप्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, नेपालमा मानवाधिकार रक्षाको आन्दोलन र संसदीय अभ्यासको प्रवर्धनमा उहाँको योगदान सम्झिरहनेछु। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व सभामुख दमननाथ ढुंगानाको निधनप्रति दुःख व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले सामाजिक सञ्जाल फेसबुक मार्फत ढुंगानाको निधनप्रति दुःख व्यक्त गर्दै नेपाल र नेपाली जनताले देशको राजनीतिक तथा सामाजिक परिवर्तनमा उनले पुर्याएको योगदानलाई सदैव सम्झिरहने बताएका छन्। ढुंगाना 2074 को आम निर्वाचनमा भक्तपुर क्षेत्र नम्बर 2 बाट कंग्रेसको उम्मेद्वार भई पराजित भएका थिए भने पछि 2048 को आम निर्वाचन काठमाडौँ क्षेत्र नम्बर 2 बाट जितेका थिए। नेपाली कंग्रेसका तर्फबाट प्रतिनिधि सभामा उनी निर्वाचित भएर प्रतिनिधि सभाको सभामुख बनेका थिए। 2048 सालदेखि 2051 सम्म उनी सभामुख भएका थिए। 2028 सालमा नेपाल बार एसोसिएसनको महासचिव बनेका उनी पत्रकारिता र शिक्षण पेसामा पनि लागे। 2051 सालको मध्यावधि चुनावमा विद्या भण्डारीसँग पराजित भएपछि ढुंगाना शान्ति अभियानमा खुलेर लागेका थिए। उनले तत्कालीन विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन भूमिका पनि खेलेका थिए। पञ्चायतकालमा विद्यार्थी संगठन बनाएर राजनैतिक यात्रा सुरु गरेका उनले वरिष्ठ अधिवक्ता, मानवाधिकारवादी र नागरिक समाजको अगुवाको पहिचान समेत बनाएका छन्। ढुंगाना आफूलाई विद्रोही ठान्थे। विक्रम सम्वत 2017 पछि स्वतन्त्र विद्यार्थी युनियन स्थापना गर्ने सबैभन्दा पुरानो व्यक्ति उनी ढुंगाना हुन् भने नेवी संघको पुरानो संस्थापक मध्येका एक हुन्। नेवी संघ स्थापनापछि उनले वकालत सुरु गरेका थिए। प्रजातन्त्र स्थापनाको आन्दोलनमा विद्यार्थी फोरमबाट 2017 सालदेखि नै उनी सक्रिय थिए। नेपाल बार एसोसिएसनको दुई पटक सचिव भए। सर्वोच्च अदालत बार एसोसिएसनको अध्यक्ष समेत भए। त्यो राजनैतिक नभएर वकालत गर्ने प्लेटफर्म थियो। त्यो समय पनि राज्य सत्ताको विपक्षमा, बहुदलको पक्षमा, लोकतन्त्रको पक्षमा आवाज उठाउँथे। 2046 सालपछि नेवी संघको वैचारिक संस्थापक भएर रहे। जनयुद्ध सुरुवातको समयदेखि उनी शान्ति प्रक्रियाको वकालतमा थिए। जनयुद्ध लड्नेलाई जनतामा गएर विश्वास लिएर सरकार सञ्चालन गर्न, हतियार छाडेर प्रजातन्त्र मान्न नागरिकको तर्फबाट उनी आग्रह गरिरहन्थे। माओवादीसँगको पटक पटकको वार्तामा सहजकर्ता समेत भए। 2063को जनआन्दोलन र परिवर्तनपछि शान्ति प्रक्रियाको सहजीकरणमा लागिरहे। उनले पार्टी वा सत्ताको कुनै पद कहिल्यै खोजेनन्। आफ्नो जीवनकालमा उनले लोकतन्त्रको पक्षमा जति काम गरे त्यति काम पार्टीका लागि गरेका छैनन्। सभामुख भएको समय बाहेक त्यसपछि राज्यको कुनै सुख सुविधा समेत नलिने व्यक्तिमा पर्छन् ढुंगाना। ढुंगाना भन्थे, स्थिर राजनीति नै मेरो चाहना हो। उनले भनेका थिए, पूर्ण रूपमा नागरिक जीवन बिताउने क्रममा म कहिल्यै पनि आम्दानी र पदको पछाडि दौडिन। साधारण जीवनमा विश्वास गरे। महत्वाकांक्षा नराखेको भएकाले भूल भएन होला भनेर भन्ठान्छु। पेसा वकालत भन्थे र अहिले पनि भन्छु। सक्रिय रूपमा वकालत गरेको विक्रमसम्म 2028 सालदेखि हो। त्यस अगाडि पनि गर्दै छोड्दै गरेको थिएँ। 2028देखि 2046को जनआन्दोलनमा सक्रिय रूपमा वकालत गरे। त्यसबेला सर्वोच्च अदालतमा वकालत गर्थे। जागिर भने कहिल्यै कतै पनि गरिन। जन्मसँगै मृत्यु स्वाभाविक हो। जन्मेपछि मर्नै पर्छ। त्यसलाई कुनै विशेष रूपमा हेरेको छैन, ढुंगानाले भनेका छन्। र आज उनी ढुंगाना पनि अन्तिम सत्यको बाटोबाट ब्रह्मलीन भएका छन्। हार्दिक श्रद्धाञ्जली दमननाथ ढुंगाना।